कति राम्रो केस, गाजलु आँखा, पिपलपाती ओठ, झन् त्यसमा परीको जस्तै रूप।
चर्चा त गर्नुभयो खुब।
चर्चा हुने भनेकै रूप राम्रो भयो। तिमी जस्ताको कसले गर्छ, नजिक पर्न पनि डर्छ।
होला कसै कसैको मन चोरिसक्नुभयो होला।
कसैको मन चोरेको भए अनि घरबार जोडेको भए तिम्रो चर्चा किन गर्थे होला?
मलाई लाइन हानेको?
लाइन हानेको होइन, जीवनसाथी छानेको हो।
बेर ढिला भयो, म तपाईँको हुन सक्दैन। मैले कसैलाई तनमन सुम्पिसकेँ।
बिहे त भएको छैन होला नि?
बिहे आज त नहोला, भोलि अवश्य हुन्छ। म उसलाई धोका दिन चाहन्न।
उसले नै तिमीलाई धोका दियो भने?
मलाई ऊप्रति पुरा विश्वास छ, उसले कहिले पनि मलाई धोका दिन्न।
यो कलियुगमा कसैको पनि पूर्ण विश्वास नगर्नु, पछि गएर मृत्युको बाटो रोज्नु पर्ला।
कसरी?
आज तिम्रो लागि ऊ खास हुन सक्छ, बाबुआमाभन्दा बढी विश्वास गर्न सक्छ। तिम्रो माया लत्याएर जब दिन्छ अर्कैले मन, तब तिम्रो जिन्दगी जिउँदो लास हुन सक्छ।
हेलो हजुर, भन त।
कहाँ हो तिमी?
म पार्कमा घुम्न आएको छु, तिमी नि?
म घरमै छु, तिमी घुमेर छिटो आइहाल है।
ओके।
बिहाको फोन?
हजुर। ल हुन्छ, साथीहरू पनि आए। ल तपाईँसँग भेटेर रमाइलो लाग्यो, फेरि पनि भेट्न पाऊँ।
ओके।
पहिला पहिला भनिन्थ्यो माया बिना संसार अधुरो हुन्छ अनि अपुरो, तर अहिले मायाकै कारणले संसार रित्तिन लागिसक्यो। माया त गर्छन् तर स्वार्थ र आवश्यकता पुरा गरेसमा धोका दिन्छन्। त्यसपछि चोखो माया गर्नेहरू डिप्रेसनमा गएर सुसाइड गर्छन्।
म गइहाल्छु।
तिमीले पनि मेरो जीवनमा त्यस्तै रोल खेलेर गयौ। जहाँ छौ खुसी हुनु, तर तिमीलाई के थाहा चोखो मायामा धोका पाउँदा सहन कति गाह्रो हुन्छ भनेर।
होइन, किन टलाछ यो? के भयो यसलाई? कहीँ सुर्तीले त धोका दिएन? जाउँ साथी बुझौँ। के भयो यसलाई? भएको हातमा त सुर्तीको फोटो छ। क्या तेरी प्रेमिका बिरामी भई कि त छोडिन गई?
ठिक भन्नुभयो दाजु, उहिले मौका छोडी छुट्टै बनाई जोडी, मसँगको नाता तोडी। मको क्या थाहा, म त सोझो मान्छे, उसकै मायामा एकोहोरो भएँ। मैले सोचेको थिएँ ऊ मेरो हुन्छ, मैले गलत सोचेको रहेछु। आज अर्कै के भई जाली रहेछ नि मोरी।
ठिक्क भयो। हिजो अस्ति फोन गर्दा तिमी मेरो फोन आयो, तिमी संसार मलाई कहिल्यै नछोड भन्थेस्, हाम्रो त वास्ता नै गर्दैनस्, हाम्रो भन्दा बढी विश्वास उसको गर्थेस्। आज थाहा भयो नि धेरै माया गर्दाको परिणाम।
यस्तो नभन्न, उसलाई दुःख परेको छ। यस्तो बेला त सान्त्वना दिनुपर्छ, झन् कमजोर बनाउने होइन नि।
तर पनि रूप राम्रो हुँदैमा, बोली मिठो हुँदैमा उसको बानी व्यवहार नबुझेर ऊप्रति पूर्ण विश्वास गर्नु भएन नि।
हो, तर उसले गल्ती गर्यो। जान अन्जान हामी सबैबाट गल्ती हुन्छ। गल्ती भयो भन्दैमा उसलाई अपमान र घृणाको नजरले हेर्ने होइन, सुधार्ने कोसिस गर्नुपर्छ। उसले त तिमीलाई भुलेर गई, अब तिमीले उसलाई पनि भुल्ने कोसिस गर्नुपर्छ।
हुन्छ, म अब उसको यादमा रुन्न। मलाई जसरी भुली उसलाई म त्यसरी भुल्छु।
सक्छ केटाले, सक्छ।
हुन्छ, अब सात पनि पर्न लागिसक्यो, घरतिर जाऊँ।
ओहो भाइ, तिमी त काम गर्न लागेछौ नि। हिजोको दिनमा डुल्थ्यौ, कसैको यादमा रुन्थ्यौ, तर आज त काम गर्न थालेछौ त भाइ। तर अझ काम गर्न थाल्यौ, खुसी लाग्यो।
ओहो दाइ, बस्नु न। दाइ, भुल्ने त भुलेर जान्छन्, उसलाई सम्झेर आफ्नो जिन्दगी बर्बाद पार्नुभन्दा त नयाँ जीवनको सुरुवात गर्नु राम्रो हो। दाइ, अनि तपाईँ कता जान लाग्नुभयो त?
भाइ, आफ्नो त गन्तव्य विहीन यात्रा छ, यस्तै त हो नि। भाइ, तिमीले त माया लाएर पनि बिछोड भइसक्यो, तर मलाई कसैले माया गरेन। त्यसैले मायाको खोजीमा म पार्कतिर जान लाग्यो। ल म लागेँ, आफ्नो ख्याल गर है भाइ।
तपाईँको नि मेरो जस्तै हालत बनाइदेलान्। अहिले अरूलाई सिकाउने सम्झाउने मान्छे पछि आफै रोएर हिँड्नु पर्ला। बी केयरफुल, ध्यान गर्नु नि दाइ, पछि रुनु पर्ला आफै।
ल ल, चिन्ता नगर भाइ, कामतिर ध्यान देऊ।
गाह्रो छ हो काम गर्न, बरु माया ल्याउनु ठिक, धोका पाउँदा नराम्रो हुन्छ।
ए आज त छिटै आउनु भएछ त। ए तपाईँको दिनचर्या पार्कमै घुमेर बितिरहेछ के हो?
पहिला पहिला यो पार्क पनि नरमाइलो लाग्थ्यो। व्यवहारिक मान्छेको भेट पनि बोझ लागेर आउँथ्यो। जब त मान्छेको भेटमा तिमीलाई देखेँ तब यो पार्क मलाई दुःख बिसाउने चौतारी लाग्न थाल्यो। अनि तिमी मेरो छेउमा आएर बस्यौ, दुई चार कुरा सेयर गर्यौ। त्यसपछि तिमी नै प्यारो लाग्न थाल्यो। तिम्रो बोली व्यवहार चञ्चल पल देखेर यस्तो लाग्न थाल्यो कि भगवानले मेरो जोडी भेटाइदिए।
तपाईँ यस्तो कुरा किन गर्नुहुन्छ? मैले आफ्नो वास्तविकता भनेकै छु त। तपाईँले कतिचोटि भनौँ म तपाईँको हुन सक्दैन भनेर।
हो, मलाई तिम्रो वास्तविकता थाहा छ। मलाई यो पनि थाहा छ कि तिमी अरू कसैसँग माया गर्छौ भनेर। चाहेर पनि मेरो हुन सक्दैनौ, तर कता कता तिम्रो माया लागेर आउँछ। तिम्रो बोली व्यवहार चञ्चल पल याद आउँछ। मेरो सपना अनि कल्पनामा तिमी नै आउँछौ। लाग्छ तिम्रो र मेरो कुनै जन्ममा गहिरो सम्बन्ध थियो, नत्र किन यसरी नजिक दिन्थ्यौ? तिम्रो बारेमा थाहा हुँदा हुँदा किन यो मनले माया गर्थ्यो? थाहा छैन तिमीलाई उसले सुख दिन्छ या दुःख, तर पनि यो मनले चिन्ता गरिरहन्छ।
मेरो होइन, तपाईँ आफ्नो भविष्यको चिन्ता गर्नुहोस्। मलाई त उसले सधैँ खुसी राख्छ।
उसले तिमीलाई सधैँ खुसी राख्छ भने ठिक छ, म आफूलाई सम्हाल्छु। प्लिज तिम्रो प्रेमको बारेमा केही बुझ्न सक्छु?
अवश्य पनि।
तिमीले उसलाई त पुरा विश्वास गर्छु भन्यौ, उसँग कहिले डेटिङ, घुमफिर, भेटघाट भएको छ कि छैन?
वास्तवमा हाम्रो माया सामाजिक सञ्जालबाट सुरु भएको। कहिलेकाहीँ म्यासेज अनि भिडियो कलमा कुरा हुन्थ्यो। एक दिन हाम्रो भेट्ने निदो भयो, हामीले भेट गऱ्यौँ। हाम्रो भेटपछि मायाको गति बढ्यो। पहिला हप्ताको 2-4 दिन बोल्ने मान्छे अहिले लगातार बोल्न थाल्यौँ। अनगिन्ती म्यासेज अनि लगातार कल हुन थाले। त्यसपछि हाम्रो भेट भएको छैन, 2-4 दिनपछि भेट्ने कुरो छ।
मलाई लाग्छ तिम्रो माया धेरै टिकाउ हुन सक्दैन। उसले तिमीलाई साँचो माया गर्दैन। उसले तिम्रै होइन, तिम्रो रूपलाई माया गर्छ। उसले तिम्रो इज्जत अनि चल्तामाथि खेलेर धोका दिन सक्छ। Be careful.
तपाईँलाई मेरो विश्वास लाग्दैन? रोक्नुहोस्, म त्यसलाई अहिले फोन गर्छु।
जसरी म तिम्रो मायामा पागल भएको थिएँ, ठिक त्यसै गरी तिमी पनि उसको मायामा पागल भइसक्यौ। थाहा छैन तिमीलाई उसले स्वार्थको लागि माया गर्छ भन्ने कुरा, तर पनि उसकै यादमा एकतर्फी लागिरहेको छौ। यति आशा गर्छु तिमीलाई उसले कहिल्यै घृणा नगरोस्।
होइन, तपाईँले के सोचेको?
तिम्रो बारेमा सोचेको थिएँ।
होइन, म तपाईँलाई कतिचोटि सम्झाउँ मेरो बारेमा चिन्ता नलिनु भनेर। मैले कसैको माया र साथ पाइसकेको छु। मलाई तपाईँको मायाको आवश्यकता छैन। त्यसैले म माथि दया माया दर्शाउनु भन्दा आफ्नो व्यवसायिक जिन्दगीलाई कामयाबी बनाउनुहोस्। सधैँ यसरी पार्कमा डुलेर कहाँ चल्छ र जिन्दगी?
त्यसैले त तिम्रो माया अनि साथको भिक्षा मागिरहेको छु।
तपाईँसँग के 2 दिन नजिक भयो भन्दैमा तपाईँलाई माया गर्छु भन्ठानेको? म तपाईँलाई सधैँ घृणाको नजरले हेर्छु। I hope तपाईँसँग कहिले पनि भेट्नुहोस्।
ठिक छ, तिम्रो आँखाबाट कहिले आँसु नझरोस्, तिमी कहिले रुन नपरोस्, तिमीलाई सधैँ खुसी देख्न पाऊ।
माया गर्नुको पनि लिमिट हुन्छ नि यार।
तिमीलाई धेरै माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ। कसम, तिमी बिनाको जिन्दगी सोच्नै सक्दिनँ।
सुन्दर, तिमीबाट यस्तो होला भन्ने मैले आशा गरेको पनि थिएन। मैले तिमीमा सुन्दर संसार देखेको थिएँ। मेरो तन मन तिमीमै समर्पित गरेको थिएँ। तर आज आएर थाहा पाएँ तिमीले आफ्नो स्वार्थको लागि मायाको नाटक गरेको रहेछौ। म तिमीलाई घृणा गर्छु, तिमी मबाट मायाको आशा नगर।
तिमी त सबैको जिन्दगीसँग खेलबाड गर्दो रहेछौ, म तिमीलाई माया गर्न सक्दिनँ।
कस्तो चल्दैछ तिम्रो नयाँ जिन्दगी?
म ऊप्रतिको मायामा पागल भएको रहेछु। सधैँ तपाईँलाई नराम्रो मात्र बनाएँ मैले। आखिरमा तपाईँले भने जस्तै भयो क्या।
अब के गर्छौ त?
तपाईँले भन्दा बढी मलाई माया र ख्याल कसैले पनि गर्दैन। त्यसैले मैले मेरो तन मन तपाईँलाई सुम्पिने निदो गरिसकेँ। तपाईँको विचार के छ?
जब मैले माया गर्थेँ तिमीले घृणा गर्यौ, मरिहत्ते गर्दा पनि पराईतिर सर्यौ। जब तिमीले भनी गयौ कहिले भेट नहोस् हाम्रो, कसम त्यो दिनदेखि तिमी मेरो लागि मर्यौ। त्यसैले अब हाम्रो मिलन असम्भव छ।